जति गर्दा पनि सम्बन्ध सुधार गर्न गाह्रो हुने भनिन्छ नि, मैले कति गरौँ, हिजो पनि सहेँ आज पनि सहेँ र यति सहँदा सहँदै पनि जब मेरो जीवन सुध्रिँदैन अथवा सम्बन्ध सुध्रिँदैन भने ठिक छ, सम्बन्ध टुटाउन चाहिँ अगाडि बढौँ। विशेष गरेर मैले के कुरा भन्दैछु भन्दाखेरि यदि तपाईँको जन्मलग्न कुण्डलीमा वैवाहिक जीवनसँग सम्बन्धित ग्रह यदि नेगेटिभ अवस्थामा छ, नेगेटिभ स्थानमा गएर बसेको छ अथवा नेगेटिभ ग्रहसँग बसेको छ अथवा वैवाहिक जीवनसँग सम्बन्धित जस्तै श्रीमतीको कुण्डलीमा श्रीमानसँग सम्बन्धित पक्षको ग्रह कुनै महिला या स्त्री कारक ग्रहसँग गएर बसेको छ भने त्यस्तो अवस्थामा अथवा पुरुष व्यक्तिको कुण्डलीमा श्रीमतीसँग सम्बन्धित पक्षको ग्रह यदि पुरुषकारक ग्रहसँग गएर बसेको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो जीवनसाथीलाई जतिसुकै क्षमा दिनुहोस्, जतिसुकै माफ गर्नुहोस् है, त्यो व्यक्ति सुध्रिनेवाला चाहिँ छैन, कहिल्यै पनि सुध्रिँदैन। एकचोटि माफ गर्नुहोस्, दुईचोटि माफ गर्नुहोस्, तिनचोटि, चारचोटि, दसचोटि माफ गर्नुहोस्, त्यो व्यक्ति सुध्रिनेवाला कहिल्यै पनि छैन। किन भन्दाखेरि आदतले मजबुर हुन्छ बिचरा ऊ, उसको ग्रह नै त्यस्तै भइराखेको चाहिँ छ, उसको ग्रह नै त्यस्तै छ, उसको स्वभावै त्यही हुन्छ, उसको आनी बानी व्यवहारमै त्यो आउँछ। अर्थात् सिधै भन्दाखेरि चाहिँ रगतमै त्यो शब्द अथवा रगतमै त्यो खालको परिस्थिति ग्रहले सिर्जना गर्छ। त्यही भएर हामीले त्यस्तो खालको चाहिँ जन्म लियौँ। अब यस ऊ व्यक्ति विशेष किन सुध्रिँदैन भन्दाखेरि चाहिँ तपाईँको कुण्डलीले नै के भनिरहेछ भन्दाखेरि मेरो श्रीमान यस्तो नेचरको हुनुपर्छ भनेर तपाईँले डिमान्ड गर्नुभएको। तपाईँको श्रीमती यदि तपाईँको श्रीमती खराब हुनुहुन्छ भने त्यो तपाईँको कारणले गर्दा चाहिँ खराब भएको, किन भन्दा तपाईँको कुण्डलीमा मेरो श्रीमती यस्तो खालको चाहिँ नेचरको चाहिँ हुनुपर्छ भनेर चाहिँ डिमान्ड गर्नुभयो तपाईँले, त्यो भएर त्यो समस्या आयो। त्यसैले अगाडिको व्यक्तिलाई खोट लाउनुभन्दा पहिला मैले के कुरा मागेको थिएँ र त्यो चिज मैले पाएँ कि पाइनँ, त्यो कुरालाई चाहिँ सही तरिकाले चाहिँ निहाल्न कोसिस गर्नुहोस्। तपाईँले एउटा चिज अर्डर गर्ने र प्रकृतिले अर्को चिज ल्याउने त पक्कै हुँदैन। तपाईँ मान्नुहोस् होटलमा जानुभयो, जे चिज तपाईँले अर्डर गर्नुहुन्छ तपाईँको अगाडि त्यही नै त आउँछ हैन। अब तपाईँले मोमोको अर्डर गर्नुभयो, चाउमिन त पक्कै आउँदैन हैन। यदि आइहालेछ, झुक्किएर आइहालेछ भने त्यो चिज फिर्ता लान्छ उसले हैन, बाई मिस्टेकली गल्ती भएछ भन्छ उसले। अब यदि अर्डर चाहिँ तपाईँले एउटा चिजको चाहिँ गर्नुभयो अनि मलाई मोमो ल्याउनुहोस् भनेर चाहिँ भन्नुभयो, अब उसले मोमो ल्याइदियो, छ्या नमिठो हैन भन्न त पाउनुभयो, किन अर्डर त तपाईँले मोमोकै गर्नुभएको थियो, जरुरी थोडी नै छ कि त्यो होटलको मोमो मिठै हुनुपर्छ भन्ने जरुरी त छैन। अर्थात् हामीले जे चिज मागेका छौँ आउने त्यही नै हो, त्यो चिज हामीलाई मनपर्छ पर्दैन त आफ्नो ठाउँमा चाहिँ छँदैछ हैन, तर पाउने त्यही नै हो। त्यो भएर अगाडिको व्यक्तिलाई दोष लाउनुभन्दा पहिला मेरो ग्रहले खास के मागेको हो र मैले के पाएको हो, यो चिजलाई चाहिँ ध्यान चाहिँ पुर्याउनु पर्छ। र यो चिज ध्यान पुर्याउनको लागि जब तपाईँ चिना म्याचमेकिङ गर्नुहुन्छ त्यतिखेर नै ध्यान चाहिँ पुर्याउनु पर्ने हो। मेरो ग्रहमा मेरो जीवनसाथी कस्तो नेचरको चाहिँ मेरो ग्रहले डिमान्ड गरिरहेछ त्यो कुरो ज्योतिषीलाई सोध्न सक्नु पर्यो पहिला, र त्यस पछाडि मेरो नेचर अनुसार चाहिँ त्यो ग्रह जुन मेरो नेचरले जुन चिज मागिरहेछ, मैले जोसँग चिना म्याच गराउन जाँदैछु ऊ व्यक्ति त्यस्तो नेचरवाला चाहिँ छ कि छैन त्यो पनि त हेर्नु पर्यो। तपाईँको ग्रहले बिग्र भनेर लाउँछ अनि उसको ग्रहले चाहिँ म बिग्रिन्छु भन्छ। अब तपाईँले खोज्दाखेरि तपाईँको ग्रहले बिग्र भनेर लाए तापनि होइन म बिग्रिन्न भन्ने खालको चाहिँ ग्रह भएको व्यक्ति खोज्नुहोस्। त्यो त बिहे हुनुभन्दा पहिला हेर्न मिल्छ, मजाले हेर्न मिल्छ। हो, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। तपाईँको पनि वैवाहिक जीवनमा खटपट आएको छ भने जन्म साल महिना गते टिकटकको इनबक्समा चाहिँ पठाउनु होला, कमेन्ट चाहिँ नगर्नु होला। किन भन्दा हामी तपाईँको पर्सनल लाइफमा इन्टरफेयर गर्न खोज्ने अथवा चाहिँ अर्कालाई तपाईँको घर कस्तो छ भनेर चाहिँ चासो दिने खालको चाहिँ व्यक्ति हामी होइनौँ। इनबक्समा मेसेज पठाउनु होला, रिजन के हो त्यो चाहिँ म तपाईँलाई बताउँछु। यदि तपाईँ म डाइरेक्ट मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा सिधै आएर ज्योतिष परामर्श लिन सक्नुहुनेछ। होइन म अनलाइन गर्छु, म अफलाइन आउँदिनँ भनेको खण्डमा माथि दिएकै नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् है। र भिडियो मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला र चित्त बुझेको साथीहरूलाई, अर्थात् तपाईँको यो व्यक्तिको जीवनमा खटपट छ, जस्तै मन मिल्ने साथीहरू तर सम्बन्ध बिग्रेका, सम्बन्ध बिग्रिन खोजेका, उतार चढाव आएका केसहरू चाहिँ यदि छन् भने भिडियो सेयर गरेर साथ दिनुहोला। हस् त,